म तपाईलाई एउटा क्वेसन सोध्न चाहन्छु। तपाईसँग अहिले 10,000 रुपियाँ छ भने तपाई के सोच्नुहुन्छ, यो पैसाले के नै हुन्छ र? म पनि पहिला एक्ज्याक्टली यही सोच्थेँ, ब्याङ्कमा राख्यो भने इन्भेस्टमेन्ट थोरै आउँछ, खर्च गर्यो भने सकिन्छ। तर मैले आफ्नो जर्नी 10,000 रुपियाँबाट कसरी 1 लाखसम्म नेप्से नेपाल स्टक एक्सचेन्जमा पुर्याएँ त्यसको फुल स्टोरी म तपाईलाई सुनाउन गइरहेको छु। यो कुनै ओभरनाइट सक्सेस होइन, कुनै जादु पनि होइन, यो एकदमै सिम्पल प्रोसेस हो। म यो भिडियो बनाउँदैछु किनभने हामी धेरैजनालाई सेयर मार्केट गलत तरिकाले बुझेको छौँ। कोही डराउनुहुन्छ, कोही जुवा हो जस्तो सोच्नुहुन्छ भने कोही टिप्सको पछाडि लाग्नुहुन्छ। म पनि यो सबै फेजबाट गएको छु। यो कुरा त्यो टाइमको हो जब म स्टुडेन्ट थिएँ, जब फिक्स थिएन, फ्युचर क्लियर थिएन, घरबाट प्रेसर थियो केही गर्ने। मसँग ब्याङ्कमा मात्र 10,000 रुपियाँ थियो। मैले सोचेँ यो पैसालाई एफडीमा राखिदिन्छु, तर खासै केही फरक पर्दैन किनभने अहिले इन्ट्रेस्ट रेट जम्मा 4% 5% छ। त्यसपछि मैले सेयर मार्केटको बारेमा बुझ्न थालेँ। साथीहरूले भन्थ्यो सेयर मार्केट रिस्की छ, पैसा डुब्न सक्छ, यो ठुलो मान्छेको गेम हो। सुरु सुरुमा म पनि डराएँ, तर क्युरियस पनि थिएँ। मैले डिसाइड गरेँ म यसलाई जुवा जसरी खेल्दिनँ, म सिकेर मात्र लगानी गर्छु। मैले ठुलो पैसाबाट स्टार्ट गरिनँ, मैले सानो पैसाबाट स्टार्ट गरेँ। सुरुमा 10,000बाट लगानी सुरु गरेँ किनभने यदि यो पैसा डुबिहाल्यो भने पनि म त्यसलाई ह्यान्डल गर्न सक्थेँ। यो आइडिया बिगनरहरूको लागि बेस्ट हो। पहिला मैले युट्युबबाट सिकेँ, त्यसपछि सेयर मार्केट ट्रेनिङहरू पनि लिएँ, त्यसपछि भिडियोहरू हेर्न थालेँ, इङ्ग्लिसमा पनि नेपालीमा पनि। र मैले एउटा कुरो क्लियरली बुझेँ, सेयर मार्केट जुवा त होइन, तर यो एउटा बिजनेस हो। मैले कम्पनी हेर्न सिकेँ, कम्पनी प्रफिटमा छ कि छैन त्यो कुरा बुझ्न सिकेँ, कम्पनीले कति लोन लिएको छ त्यो कुरा हेर्न थालेँ र कम्पनीको ग्रोथ छ कि छैन कम्पनी एनालाइसिस गर्न थालेँ। मैले आफ्नो पहिलो स्टक किनेँ। मैले पहिलो स्टक किन्दाखेरि मैले आफ्नो सबै पैसा हालिनँ। मैले पहिला सुरुमा त्यो पैसालाई डिभाइड गरेँ। डिभाइड गरेर मैले पहिलो ट्रेड लगभग 2500 रुपियाँ इन्भेस्टमेन्ट गरेँ। त्यो कम्पनीमा इन्भेस्टमेन्ट गरेको थिएँ किनभने त्यो कम्पनीको राम्रो रिजल्ट आएको थियो र खासै त्यो कम्पनीमा ग्रोथ पनि देखेको थिएन। मैले किनिसकेको 2-3 हप्तापछि बिस्तारै त्यो सेयर बढ्न थाल्यो। जब प्रफिट आयो मैले पुरा सेल गरिनँ, मैले आधा मात्र बेचेँ किनभने फ्युचरमा यदि यो ग्रोथ देखायो भने मैले त्यसबाट पनि अर्न गर्न सक्छु भनेर सोचेँ। यहाँ मैले एउटा ठुलो कुरा सिकेँ, प्रफिट बुक गर्नु गलत होइन, ग्रिडलाई कन्ट्रोल गर्न सिक्नु नै सक्सेस हो। जबसम्म तपाईँ लोभलाई कन्ट्रोल गर्नु हुँदैन तबसम्म सेयर मार्केटबाट पैसा कमाउन चाहिँ एकदमै गाह्रो रहेछ। त्यसपछि मसँग गल्ती पनि भयो। एउटा स्टक अचानक बढ्न थाल्यो, सोसल मिडियामा जताततै त्यो न्युज आउन थाल्यो। म पनि इमोसनमा आएँ र मैले त्यो स्टकलाई किन्न थालेँ। बिस्तारै बिस्तारै त्यो स्टक घट्न पनि थाल्यो। मलाई एकदमै ठुलो झट्का लाग्यो, मेरो पोर्टफोलियो माइनसमा गयो, मन डरायो। तर मैले आफ्नो रुल फलो गरेँ र मैले स्टप लस युज गरेँ। मसँग जति रिस्क लिने क्यापेसिटी छ त्यति लिमिटमा आइसकेपछि मैले त्यो सेयर बेचिदिएँ। यो मोमेन्टमा धेरै मान्छेले पेनिक गर्छन्, धेरै मान्छेले गलत डिसिजन लिन्छ, तर यस्तो बेलामा हामीले जहिले पनि आफ्नो रुल फलो गर्नुपर्छ। र यहाँनिर मैले पढेको र भिडियो हेरेको र लेसन लिएको सबै एक्सपिरियन्स युज गरेँ। टाइमसँगै मैले आफ्नो स्ट्राटेजीहरू इम्प्रुभ गर्दै गएँ। मैले क्यापिटललाई डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा राखेँ। एउटा पार्टलाई सर्ट टर्म ट्रेडिङको लागि, एउटा पार्टलाई मिड टर्म ट्रेडिङको लागि, एउटा पार्टलाई लङ टर्मको लागि र अर्को पार्टलाई मैले क्यासमा राखेँ किनभने इन फ्युचर मलाई काम लाग्छ भनेर। यो सिस्टमले मलाई रिस्क लिन सिकायो। मार्केट घट्दा पनि मसँग क्यास हुन्थ्यो र राम्रो चान्स आयो भने म फेरि एन्ट्री गर्थेँ। बिस्तारै बिस्तारै मेरो प्रफिट पनि र मेरो पोर्टफोलियो पनि ग्रोथ हुन थाल्यो। 10,000बाट 15,000 पुग्यो, 15,000बाट 25,000, 25,000बाट 50,000 र 50,000बाट 1 लाखसम्म पुग्यो। यो कुनै एउटै ट्रेडबाट आएको पनि होइन, यो कुनै लकबाट पनि आएको होइन, यो कन्सिस्टेन्सी ट्रेड गरेर आएको हो। मैले प्रफिटलाई ब्याङ्कमा राखिनँ, मैले फेरि रिइन्भेस्टमेन्ट गरेँ। प्रफिटबाट आएकोलाई अर्को ट्रेडमा मैले युज गरेँ र फेरि त्यसलाई कम्पाउन्डिङ बनाउँदै मैले आफ्नो प्रफिटलाई इन्क्रिज गरेँ। म यो कुरा क्लियर भन्न चाहन्छु, सेयर मार्केटबाट पैसा कमाउनको लागि तपाईँले रुल फलो गर्नुपर्छ, इमोसन कन्ट्रोल गर्नुपर्छ, क्विक रिच मेन्टालिटी छोड्नुपर्छ। धेरै नेपाली इन्भेस्टरहरूको कमन गल्ती के हुन्छ भनेदेखि हामी एउटै स्टकमा सबै पैसा हालिदिन्छौँ, टिप्सको पछाडि लाग्छौँ, स्टप लस राख्दैनौँ, जति लस आउँछ हामी होल्ड गरेर बस्छौँ र लास्टमा पेनिक हुन्छौँ र हामी लसमा भए पनि सेल गरेर निस्किन्छौँ। र अर्को कुरा, प्रफिट आयो भने पनि हामी लोभको कारणले हामी त्यो सेल गर्न सक्दैनौँ। यो गल्तीहरूले हाम्रो पैसा डुब्छ। डिसिप्लिनले पैसा बनाउँछ र बढाउँछ पनि। त्यही भएर तपाईँहरू बिगनर हुनुहुन्छ भने तपाईँहरूको लागि 3 एडभाइस: सानो पैसाबाट स्टार्ट गर्नुहोस्, हरेक ट्रेडमा रिस्कलाई लिमिट गर्नुहोस्, प्रफिट आउने बित्तिकै त्यसलाई आधा निकाल्नुहोस् र आधालाई फ्युचर ग्रोथको लागि छोडिदिनुहोस्। यो भिडियो तपाईँहरूलाई मोटिभेट गर्नलाई बनाएको होइन, यो एउटा रियलिस्टिक पिक्चर देखाउनको लागि हो। म जस्तो नर्मल मान्छेले यदि सेयर मार्केट पढेर, बुझेर र सिकेर गर्न सक्छ भने तपाईँहरूले पनि पक्कै पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यस्तो टाइपको कन्टेन्ट मनपर्छ भने यो भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र कमेन्टमा I love NEPSE भनेर लेख्नुहोला। आजको लागि यति नै। Thank you for watching. Next भिडियोमा भेटौँला।